वर्तमान संविधान र गणतन्त्रलाई बचाउन आफू निष्ठापूर्वक लाग्ने राष्ट्रपति पौडेलको स्पष्टोक्ति। टेलिकम भ्रष्टाचारको विषयमा कोकल्यान्ड पुस्तकले कपोकल्पित विषय लेखेको भन्दै प्रधानमन्त्री प्रचण्डको आपत्ति। सुशासन र विकासको बाटोमा देशलाई लैजानु अहिलेको आवश्यकता रहेकोमा एमाले अध्यक्ष ओलीको जोड। विश्वविद्यालयलाई राजनैतिक दलबाट मुक्त गर्ने समय अहिले भएको कङ्ग्रेस महामन्त्री थापाको भनाई। र भारतमा जारी एसएमएस फ्रेन्डसिप कपमा नेपाल हार्यो बडोडासँग। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत्र महिनाको 24 गते शनिबार, चैत्र कृष्ण पक्षको द्वादशी पर त्रयोदशी तिथि, तदनुसार 2024 अप्रेल महिनाको 6 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले वर्तमान संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउन आफू निष्ठापूर्वक लागिरहने स्पष्ट पारेका छन्। शुक्रबार जनज्योति क्याम्पस भिमातको 16औं वार्षिकोत्सव तथा नवनिर्मित भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले संघीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउन आफू निष्ठापूर्वक लागिरहेको बताएका छन्। उनले जनताले आफूलाई देश र यो व्यवस्था बचाउने जिम्मा दिएको भन्दै यो संविधान, देश र संघीय लोकतान्त्रिक गणतन्त्र बचाउन आफू पूर्ण निष्ठापूर्वक निरन्तर लागिरहने बताए। राष्ट्रपति पौडेलले विकासको कुरा रोकेर कानुनको कुरा गर्न नहुनेतर्फ न्याय क्षेत्रको ध्यान आकर्षण गराए। राष्ट्रपति पौडेलले देश विकासको मेरुदण्डको रूपमा रहेको शिक्षा क्षेत्रमा पर्याप्त बजेट, भौतिक पूर्वाधार र प्रविधिको व्यवस्था, तालिम प्राप्त दक्ष शिक्षक र व्यवस्थापकीय सुव्यवस्थाको सुनिश्चितता गर्न आवश्यक रहेको धारणा व्यक्त गरे। उनले त्यसको लागि एउटा राष्ट्रिय दृष्टिकोण र स्पष्ट पारदर्शी वस्तुनिष्ठ समयानुकूल शिक्षा नीति जरुरी रहेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोकुल्यान्ड पुस्तकले टेलिकम भ्रष्टाचारका विषयमा उल्लेख गरेका विषय कपोकल्पित भएको स्पष्टीकरण दिएका छन्। शुक्रबार गोर्खामा पत्रकारहरूसँग अन्तर्क्रिया गर्दै प्रधानमन्त्री प्रचण्डले टेलिकमको भ्रष्टाचारमा आफ्नो नाम मुछिएको विषय तथ्यहीन र कपोकल्पित भएको बताएका हुन्। उनले भने, कोकुल्यान्ड पुस्तक भन्ने पुस्तकमा लेखेको जस्तो केही पनि होइन, त्यो कपोकल्पित हो। कोकुल्यान्ड बेलायती पत्रकार टमले बर्जेसनको नयाँ किताब हो, जसमा नेपालका टेलिकम कम्पनीहरूको स्थापना, सेयर खरिद बिक्री र नवीकरण प्रकरणमा भएका अनियमिततामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, व्यवसायी अजय सुमार्गी र पूर्व राजा ज्ञानेन्द्रका ज्वाइँ समेत जोडिएको देखाएको छ। र यसैगरी प्रचण्डले बुढीगण्डकी जलविद्युत आयोजनाको चाँडै शिलान्यास हुने बताएका छन्। आफूले सम्बन्धित निकायलाई छिटो काम गर्न निर्देशन दिएकाले चाँडै शिलान्यास हुने बताएका हुन्। गोर्खा जिल्लाको विकास निर्माणमा आफूले विशेष ध्यान दिएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भौतिक पूर्वाधार र पार्क निर्माणका लागि आगामी आर्थिक वर्षमा बजेट व्यवस्था गर्ने पनि बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले गोर्खा दरबारमा पुरातात्विक महत्त्वको बहुमूल्य धातु क्वार्ज क्रिस्टल प्रतिस्थापन गरेका छन्। गोर्खा नगरपालिकाले गोर्खा दरबार परिसरमा शुक्रबार प्रधानमन्त्री प्रचण्डले उक्त धातु पृथ्वीनारायण शाहको गद्दी आसन छेउमा प्रतिस्थापन गरेका हुन्। 52.323 केजीको उक्त धातु पुरातत्व विभागले बहुमूल्य भएको प्रमाणित गरेको थियो। गोर्खाको जनप्रतिनिधिका हैसियतले यहाँको विकास निर्माणमा निरन्तर लागि पर्ने विश्वास दिलाउँदै प्रधानमन्त्रीले गोरखाली टार उद्योग, बुढीगण्डकी जलविद्युत आयोजना एवं पार्क निर्माणमा आफ्नो ध्यान रहेको बताएका हुन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन र विकासको बाटोमा देशलाई लैजानुपर्ने अहिलेको आवश्यकता भएको बताएका छन्। शुक्रबार नेकपा एमाले जिल्ला कमिटी कास्कीको 11औं जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले देशलाई सही बाटोमा अघि बढाउन अझै आफू 20 वर्ष सक्रिय राजनीतिमा रहने घोषणा गरे। उनले सबैले सरापे पनि आफ्नो नेतृत्वमा एमाले झन बलियो बन्दै गइरहेको टिप्पणी गरे। उनले 2084 को निर्वाचनमा एमाले एक्लैले बहुमत ल्याउने गरी अहिलेदेखि सङ्गठन निर्माणमा परिचालित हुन समेत नेता कार्यकर्तालाई निर्देशन दिए। नयाँ सत्ता समीकरणमा एमाले पनि रहेको र पार्टीका आफ्ना उद्देश्य र नीति नछोडिकन राष्ट्रिय शक्ति निर्माण गर्नुपर्ने, सुशासन र विकासको बाटोमा देशलाई लैजानुपर्ने आवश्यकता रहेको उनको भनाइ छ। यसैबीच एमाले अध्यक्ष ओलीले गण्डकी प्रदेशमा गठबन्धनको सरकार बनाउन निर्णायक राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताहरूसँग छलफल गरेका छन्। चैत्र 21 गते राप्रपा केन्द्रीय पदाधिकारीको बैठकले एमाले माओवादीको गठबन्धनलाई समर्थन नगर्ने निर्णय गरेपछि गण्डकीमा नयाँ सरकार बन्न सकस भइरहेको छ। साथै राप्रपाले सत्ता गठबन्धन बाहिरको दललाई समर्थन गर्न सक्ने सङ्केत गरेपछि एमाले माओवादी गण्डकीमा अझ सशक्त बनेको छ। एमाले कास्कीमा निर्वाचित कमिटिको शपथ कार्यक्रममा जानुअघि ओलीले शुक्रबार पोखराको माउन्ट कैलाश रिसोर्टमा राप्रपा दलका नेता पञ्चराम तमुसँग भेट गरेका थिए। यसअघि खगराज अधिकारी नेतृत्वको सरकारमा सामाजिक विकास तथा स्वास्थ्य मन्त्री समेत रहेका तमुसँग भएको भेटमा ओलीले गठबन्धनलाई सहयोग गर्न आग्रह गरेका छन्। यसअघि पनि सँगै बस्दा गण्डकीमा धेरै राम्रो काम भएको र अब पनि मिलेर जाँदा धेरै काम हुन सक्ने बताएको पञ्चरामले जानकारी दिए। ओलीले सहकार्यको आग्रह मात्रै गरेनन्, बरु जे जे गर्दा मिलेर जान सक्ने वातावरण बन्छ त्यो गर्न तयार रहेको बताए। तमुले आफूले मात्र चाहेर नहुने केन्द्रीय नेतृत्वको निर्णयबाटै चल्ने बताएको जानकारी दिएका थिए। नेपाली कंग्रेसका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य गगन कुमार थापाले अहिले विश्वविद्यालयलाई राजनीतिक भागबण्डाको दलदलबाट निकाल्ने मौका रहेको बताएका छन्। त्रिभुवन विश्वविद्यालयका नवनियुक्त उपकुलपतिले रेक्टर र रजिस्ट्रार नियुक्त गर्न प्रयास गरेकोमा प्रधानमन्त्री पुष्पकमल दाहालले अवरोध गरेको सुनिएको भन्दै नेता थापाले त्रिवीलाई राजनीतिक दलदलबाट बाहिर निकाल्ने उपकुलपतिको प्रयासमा अवरोध नबन्न आग्रह गरेका छन्। शुक्रबार महामन्त्री थापाले सामाजिक सञ्जाल मार्फत ती कानुनहरू बन्नुभन्दा अगाडि विश्वविद्यालयहरूमा नियुक्तिमा दलीय भागबण्डाबाट मुक्त भएर काम गर्न सरकारलाई आग्रह गरेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले ठमेल र दरबार मार्गमा रात्रिकालीन व्यवसाय सञ्चालनमा आमाको निन्द्रा जोगाउने र छोराको सपना पनि पूरा गर्ने गरी गर्न लागेको दावी गरेका छन्। शुक्रबार रात्रिकालीन व्यवसाय सञ्चालन सरोकारवाला निकायहरूसँगको छलफललाई सम्बोधन गर्दै उपप्रधान तथा गृहमन्त्री लामिछानेले यस्तो बताएका हुन्। उनले सरकारले रात्रिकालीन व्यवसाय स्थानीय र व्यवसायीहरूको समस्या समाधान गरेर मात्रै सञ्चालन गरिने प्रतिबद्धता जनाए। गृहमन्त्री लामिछानेले आफू लोकतन्त्रमा विश्वास गर्ने भन्दै ठमेल र दरबार मार्गलाई 24 घण्टा खुला गर्नुहुन्न भनेको विचारलाई व्यवस्था गर्ने गरी नजाने बताए। उनले उनीहरूको समस्या समाधान नगरी धेरै मानिसहरूले भनेकै भरमा अगाडि बढ्नुपर्छ भन्ने पक्षमा आफू नभएको पनि स्पष्ट पारेका छन्। स्थानीय र घरधनीको अधिकार सुरक्षित हुने गरी मात्रै अगाडि बढ्ने उनको भनाइ छ। रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षा अभियानले आफ्ना नागरिकको जीवन रक्षा गर्न माग गर्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको ध्यान आकर्षण गराएको छ। अभियानकी संयोजक कृतु भण्डारीको नेतृत्वमा गएको पीडितको समूहले शुक्रबार गृहमन्त्री लामिछानेलाई भेटेर रुसी सेनामा रहेको नेपालीको जीवन रक्षा गरिदिन माग गरेको हो। भण्डारीका अनुसार गृहमन्त्री लामिछानेलाई रुसी सेनामा भएका 620 जना नागरिकको विवरण समेत उपलब्ध गराइएको छ। तीमध्ये 39 जनाले ज्यान गुमाएको अभियानको दावी छ। परराष्ट्र मन्त्रालयले भने 18 जनाको मृत्यु भएको पुष्टि गरेको छ। उनीहरूले भाडाका सिपाहीका रूपमा रुसी सेनामा नेपाली नागरिकको भर्ती र त्यसले सिर्जना गरेको जनधनको क्षतिको विषय सरकार, राजनैतिक दल, गैर सरकारी संस्था र सम्पूर्ण नेपालीको चिन्ता र सरोकारको विषय बन्नुपर्ने भनेका छन्। मानव तस्करको प्रलोभनमा परेर झुटो विवरणमा भर परेर नेपाली युवा रुस पुगेको अभियानले भनेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले उच्च शिक्षामा देखिएको समस्या समाधान गर्न चारवटा कार्यदल गठन गरेको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले आफ्नो एक महिने प्रगति विवरण सार्वजनिक गर्दै चारवटा कार्यदल गठन गरेको बताएकी हुन्। उनका अनुसार छात्रवृत्ति सम्बन्धी कानुनको पुनरावलोकन गर्ने सम्बन्धी उच्चस्तरीय समिति गठन गरिएको छ, जसमा विश्वविद्यालय अनुदान आयोग, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र स्वास्थ्य मन्त्रालयका पदाधिकारी संलग्न छन्। प्रतिवेदन बुझाउने समयावधि एक महिना रहेको मन्त्री श्रेष्ठले जनाइन्। राष्ट्रिय परीक्षा सञ्चालन सम्बन्धी निर्देशिका तर्जुमा सम्बन्धी कार्यदल पनि गठन गरिएको छ। मन्त्री श्रेष्ठका अनुसार कार्यदललाई प्रतिवेदन बुझाउने समयावधि 15 दिनको दिएको छ। विदेशी सम्बन्धनका कलेजहरूको व्यवस्थापन सम्बन्धी निर्देशिका संशोधन संसदीय कार्यदल मन्त्रालयले गठन गरेको छ। यो कार्यदललाई पनि प्रतिवेदन बुझाउने समयावधि 15 दिनको दिएको छ। त्यस्तै शिक्षक सेवा आयोग नियमावली संशोधन सम्बन्धी अध्ययन गर्न कार्यदल गठन गरिएको मन्त्री श्रेष्ठले बताइन्। यसलाई पनि 15 दिनको समय दिएको छ। सुनसरी प्रशासनले जिल्लाका 5वटा स्थानीय तहमा कर्फ्यू आदेश जारी गरेको छ। शुक्रबार मध्याह्न 12 बजेदेखि हरिनगर गाउँपालिका र देवानगञ्ज गाउँपालिका वडा नम्बर 1 र 7 मा निषेधाज्ञा जारी गरेको थियो। तर स्थिति नियन्त्रणमा लिन समस्या भएपछि साँझ 5 बजेदेखि 5 स्थानीय तहमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको हो। शान्ति सुरक्षाको संवेदनशीलतालाई मध्यनजर राखी सम्भावित क्षति कम गर्न तथा सार्वजनिक सम्पत्तिको सुरक्षा गर्न हरिनगर, देवानगञ्ज, कोशी, भेकराहा, नरसिंह नगर सदरमुकाम, इनरुवा नगरपालिका क्षेत्रमा कर्फ्यू लगाइएको कायम मुकायम प्रमुख जिल्ला अधिकारी वेदराज फुयाँले जानकारी दिए। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा प्रहार गरेपछि प्रहरीले गोली चलाएको बताइएको छ। सो क्रममा 16 जना प्रहरी र 7 जना प्रदर्शनकारी घाइते भएका थिए। उनीहरूको विराटनगरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। प्रहरी प्रधान कार्यालयले 7 जिल्लाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपीको सरुवा गरेको छ। प्रहरी मुख्यालयले निकालेको सूची अनुसार नुवाकोट प्रहरी प्रमुखमा एसपी शान्तिराज कोइरालालाई पठाइएको छ। यसअघि नुवाकोटमा प्रहरी प्रमुख एसपी सञ्जय सिंह थापा सुन तस्करी प्रकरणमा तानिएपछि नुवाकोटमा प्रहरी प्रमुख विहीन बनेको थियो। यस्तै बाँकेको प्रहरी प्रमुखमा तुलबहादुर कार्कीलाई पठाइएको छ। यस्तै बारा प्रहरी प्रमुखमा एसपी महेन्द्र खड्कालाई ल्याइएको छ भने रौतहट प्रहरी प्रमुखमा एसपी दिलीप घिमिरेलाई पठाइएको छ। यसैगरी सर्लाही प्रहरी प्रमुखमा एसपी रविन्द्र सिंह, महोत्तरीको प्रहरी प्रमुखमा एसपी नकुल पोखरेल र धनुषाको प्रहरी प्रमुखमा एसपी भुवनेश्वर तिवारीलाई पठाइएको प्रहरी प्रधानको कार्यालयले जनाएको छ। श्रीलङ्कन नागरिकहरूलाई काठमाडौँ ल्याई बन्धक बनाएर राखेको आरोपमा 4 पाकिस्तानी नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा पाकिस्तान रावलपिण्डीका 57 वर्षीय जुबैर अजमद, पाकिस्तान गुजरनवालका 42 वर्षीय शाहजहान तनवीर, सोही ठाउँका 61 वर्षीय मलिक अब्दुल हमिद र 44 वर्षीय आरिफ मासिह रहेका छन्। उनीहरू सबैलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले काठमाडौँको ठमेलबाट पक्राउ गरेको हो। उनीहरूले श्रीलङ्कन नागरिकलाई युरोपका विभिन्न देश पठाइदिने भन्दै प्रलोभन देखाएर काठमाडौँ ल्याई बन्धक बनाएर राखेको आरोप लागेको छ। वैदेशिक रोजगारीमा क्यानाडा, रोमानिया, ग्रिन पठाइदिने भन्दै श्रृङ्खलालाई काठमाडौँ ल्याई बन्धक बनाउने, कुटपिट गर्ने, धम्की दिने र रकम लुटपाट समेत गर्ने गरेको पाइएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता नकुल पोखरेलले बताएका छन्। त्रिभुवन विश्वविद्यालयमा पदाधिकारीहरूको नियुक्ति ढिलाइबारे पूर्व उपकुलपतिहरूले आपत्ति जनाएका छन्। शुक्रबार पूर्व उपकुलपतिहरू महेश कुमार उपाध्याय, केदार भक्त माथेमा, कमलकृष्ण जोशी, नवीन प्रकाश जङ जोशीले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै आपत्ति जनाएका हुन्। पदाधिकारीहरूको नियुक्ति ढिलाइबाट त्रिवीको शैक्षिक एवं प्रशासनिक कार्यहरूमा पर्न सक्ने वा परिरहेका समस्याहरूप्रति जिम्मेवार व्यक्तिहरू चिन्तित हुनुपर्ने उनीहरूले बताएका छन्। यसरी पदाधिकारीहरूको नियुक्तिमा ढिलो हुनु भनेको विश्वविद्यालयको नियमित काममा जानी नजानी अवरोध ल्याउनु पनि रहेको पूर्व उपकुलपतिहरूको भनाइ छ। सुदूरपश्चिमका प्रदेश प्रमुखले बहुमतको सरकार गठनका लागि दलहरूलाई आह्वान गरेका छन्। प्रदेश प्रमुख नजिर मियाले कानुनी र राजनैतिक परामर्शपछि संविधानको धारा 168(2) अनुसार दुई वा दुईभन्दा बढी दल मिलेर सरकार गठनका लागि आह्वान गरेका हुन्। उनले दलहरूलाई दाबी पेश गर्न 9 दिनको समय दिएका छन्। केन्द्रको सत्ता गठबन्धन फेरिएसँगै अल्पमतमा परेका कमलबहादुर शाहले बिहिबार मात्र मुख्यमन्त्री पदबाट राजीनामा दिएका थिए। स्रोतका अनुसार उनले राजीनामा दिनु अघि नै नयाँ सरकार गठनको बारेमा छलफल सुरु गरेका थिए। संवैधानिक कानुनका जानकारहरूले भने सुदूरपश्चिमको नयाँ सरकार गठन प्रक्रियामा त्रुटिपूर्ण भएको बताएका छन्। नेपालको संविधानको धारा 76मा सङ्घीय सरकार र धारा 168मा प्रदेश सरकार गठन सम्बन्धी व्यवस्था रहेको छ। नेपाल विद्यार्थी सङ्घले 2081 सालको पुस मसान्तभित्र 12औं महाधिवेशन गर्ने भएको छ। शुक्रबार बसेको सङ्घको केन्द्रीय समितिको बैठकले 12औं महाधिवेशन गर्ने निर्णय गरेको हो। माओ पार्टी नेपाली कङ्ग्रेससँग समन्वय गरी महाधिवेशनको मिति तोक्ने जिम्मेवारी भने कार्य सम्पादन समितिलाई दिएको छ। सङ्घको कार्य सम्पादन समिति भने गठन भइसकेको छैन। एक महिनाभित्र कार्य सम्पादन समिति गठन गर्ने निर्णय गरिएको छ। कार्य सम्पादन समितिमा केन्द्रीय समितिको 10% सदस्य हुने निर्णय गरेको सङ्घले जनाएको छ। ध्वनि प्रदूषण नगराउन भन्दै जिल्ला प्रहरी कास्कीले सचेतनामूलक स्टिकर टाँस अभियान सुरु गरेको छ। शुक्रबार कास्की प्रहरीले कार्यक्रम गर्दै मोटरसाइकल वर्कसप सञ्चालक, रिकन्डिसन हाउस, नम्बर प्लेट बनाउने ठाउँहरू, व्यवसायी तथा मजदुरसँग सवारी साधनको स्वरूप परिवर्तन मोडिफाई गरी ध्वनि प्रदूषण गराए कारबाही बेहोरा सहितको स्टिकर टाँस अभियान सुरु गरेको हो। यसअघि कास्की प्रहरीले मोडिफाई गरी ध्वनि प्रदूषण गर्ने विरुद्ध कारबाही समेत गरेको थियो। पहिलो चरणमा ट्राफिक कारबाही र मोडिफाई गरिएको पाटपूर्जा फेर्न लगाई सुरुकै अवस्थामा बनाई छाडिएको थियो। दोस्रो पटक यातायात व्यवस्था कार्यालयमा पठाई कारबाही गरिएको थियो, तर अझै मोडिफाईका घटना नरोकिएको भन्दै सचेतनामूलक स्टिकर टाँस अभियान सुरु गरिएको कास्कीका एसपी मोहन थापाले बताएका छन्। मोडिफाई गरी ध्वनि प्रदूषण गराए सार्वजनिक शान्तिमा खलल पुर्याएको, सर्वसाधारणलाई दुःख र हैरानी दिएको कसुरमा कारबाही अघि बढाइने एसपी थापाले बताएका छन्। भारतमा जारी एसएमएस फ्रेन्डसिप कप अन्तर्गत लिगको अन्तिम खेलमा बरोडाले नेपाललाई 37 रनले पराजित गरेको छ। जितका लागि बरोडाले प्रस्तुत गरेको 157 रनको लक्ष्य पछ्याएको नेपाल 18.5 ओभरमा अल आउट हुँदै 119 रनमा समेटेको थियो। बरोडाको जितमा ध्रुव पटेलले 4 विकेट लिए भने लक्षित टोक्सियाले 3 र जय आभालेले 2 विकेट लिएका थिए। साथै हेमन्त पुण्डेले 1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बरोडाले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 156 रन बनाएको थियो। नेपालका लागि करण केसी र गुलसन झाले 2-2 विकेट लिए भने आकाश चन्द, प्रत्येश जीसी, ललित राजवंशी र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिएका थिए। जारी प्रतियोगितामा नेपाल र गुजरात यसअघि फाइनलमा पुगिसकेका छन्। नेपालले गुजरातसँग भएका दुवै खेल र बरोडासँग भएको एक खेलमा विजयी हुँदै फाइनलमा पुगेको थियो। म्याथ्यू हम्फ्रिजले लगातार दोस्रो खेलमा 5 विकेट लिएपछि आयरल्यान्ड उल्भस एले दोस्रो एकदिवसीय क्रिकेट खेल जित्दै नेपाल ए विरुद्धको श्रृङ्खला जितेको छ। आयरल्यान्ड एले शुक्रबार नेपाल एलाई 114 रनले पराजित गर्यो। प्लेयर अफ the match हम्फ्रिजले 6 wicket लिएपछि 175 रनको लक्ष्य लिएर आएको नेपाल ए 16.5 ओभरमा 60 रनमा अल आउट भयो। आयरल्यान्ड एले पहिलो खेल 21 रनले जितेर 3 खेलको श्रृङ्खलामा अग्रता लिएको थियो। यसअघि नेपाल एले टस जितेपछि ब्याटिङमा आएको आयरल्यान्ड ए 38.4 ओभरमा 74 रनमा अल आउट भएको थियो। बुधबार भएको पहिलो खेलमा आयरल्यान्ड एलाई 157 रनमा अल आउट गरे पनि जवाफमा आएको नेपाल 25.3 ओभरमा 136 रनमा अल आउट भएको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।